गुराउँस फुल्न्या बाना न्याउली चरी बासन लागि, यो बैरागी माना कसरी ठगाना राखौँ।
दर्शकवृन्द नमस्कार। यति बेला म भारत लुधियानाबाट यो भिडियो तपाईहरुमाझ प्रस्तुत गरिरहेको छु। आज मसँग चर्चित लोक देउडा गायक खुमन शिह हुनुहुन्छ। आज म उहाँसँग कुराकानी गर्न गइरहेको छु। उहाँका चर्चित चर्चित गीतहरू तपाईलाई सुनाउने छु। सर नमस्कार।
हजुर नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ, के कस्तो चलिरहेको छ?
म यो प्रवासमा छु सर। अब काम कुरा त छँदैछ, त्यसको बावजुद अलिअलि कहिलेकाहीँ यो वर्षमा एउटा दुईवटा गीतहरू त्यसैमा व्यस्त छु अब गीत सङ्गीतलाई। हजुर,
पछिल्लो समयमा तपाईँको एकदमै चर्चित गीत देउडा गीत रह्यो होइन, त्यही गीतबाट यो भिडियो सुरु गरौँ है त।
हुन्छ ल। हाम्रो बिजुली चम्कन लागि जुन अत्याधिक धेरै माया गरिदिनु भएको छ, म थोरै गाइहाल्छु सुरुमै।
हजुर हजुर,
गुराउँस फुल्न्या बाना न्याउली चरी बासन लागि, यो बैरागी माना कसरी ठगाना राखौँ, यो बैरागी माना कसरी ठगाना राखौँ। धन्यवाद।
एकदमै मिठो गीत छ, धेरै चर्चा भयो यो गीतको होइन, धेरै चर्चित पनि भयो सबै ठाउँतिर। कति खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदमै खुसी छु सर। जसरी यो पछिल्लो 12-13 वर्षदेखि जसरी निरन्तर लाग्दै गर्दा अहिले आएर जुन यो गीतले जुन स्थानसम्म पुर्याइदिएको छ, यो यहाँहरूकै साथ सपोर्ट, यहाँहरूकै मायाले गर्दा हो। एकदमै खुसी छु सर।
विशेष गरी तपाईँलाई खुमन शिह भनेर चिनाउने गीत कुन हो पहिलो तपाईँको?
पहिलो गीत मैले सुरु गरेको भन्नुहुन्छ, यो धेरै वर्ष भइसक्यो सर।
सुरु गरेको।
मैले एउटा स्याड गीत नै थियो, स्टार्टिङ गरेको गीत थियो, तर त्यसले चिनाउनु भन्दा पनि मेरो सुरुवाती चाहिँ थियो। तर पछि आएर मैले तिजका गीतहरू गर्दै गएँ, प्रायः बढी जस्तो तिजकै गीतहरू गर्दै गएँ मैले त्यो हिसाबले। अनि तपाईँको फेरि यो लाइभ स्टेज पर्फर्मेन्स त्यो हिसाबले पनि अलिकति प्रवासबाटै चाहिँ अलिकति अब बिस्तारै बिस्तारै उठ्न थालेको छ अहिले समय।
यो पछिल्लो समयमा तपाईँ धेरै बढी जसो प्रवासतिर होइन प्रोग्राममा जानुहुन्छ, नेपालमा कुनै प्रोग्राममा जानुभएको छ?
म नेपालमा एक्चुली दिपायल महोत्सवमा गएको थिएँ सर। हाम्रो गणेश जीसी साउद भाइले समेट्नु भएको थियो, दिपायल महोत्सवमा जानु पाएको थिएँ एकचोटि।
त्यहाँ नेपालको कार्यक्रम र इन्डियाको कार्यक्रममा के फरक, के भिन्नता पाउनुभयो?
धेरै फरक छ सर नेपाल र इन्डियामा। नेपालको कार्यक्रममा के हुन्छ भने आफ्नै नेपाल त आफ्नै देश भइ नै हाल्यो, त्यो कता कता त्यस्तो त्यो फिल हुँदैन। तर त्योभन्दा बाहिरतिरको प्रोग्राममा, हाम्रो यही प्रवासका प्रोग्राममा छुट्टै फिल छ कि म फलाना ठाउँमा जाँदैछु अथवा आउँदैछु भन्दाको एक बेग्लै फिल चाहिँ छ।
अब यति बेला तिजको माहौल पनि चलिरहेको छ, तपाईँले धेरै तिजका गीत पनि गाउनुभएको छ होइन, अब एउटा अर्को तिज गीत सुनौ।
हजुर, भर्खरै मात्र मेरो एउटा बिल्कुलै नयाँ तिजको गीत आएको छ बजारमा। म सोही गीतको एक टुक्रा म यहाँहरूलाई गाएर सुनाउँछु है।
ल हुन्छ, त्यो गीत सुनौ है त।
उत्तिखेरै हाँस्यौ सानो, उत्तिखेरै रुन्छ्यौ, रातो सारी लगाउँदा त अप्सरा झै हुन्छ्यौ, चिटिकै चिटिकै चट्ट चिटिकै, ए कति राम्री छौ मेरी मायालु, अन्त नजर जान्न फिटिकै, ए कति राम्री छौ मेरी मायालु, अन्त नजर जान्न फिटिकै, अन्त नजर जान्न फिटिकै। यो गीत हाम्रो रमेश बिजुली बिसी युट्युब च्यानलबाट बजारमा आएको छ।
आइसकेको छ है, यो चलिरहेको छ अहिले गीत।
हजुर, एकदमै चलिरहेको छ।
तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभएको छ?
मैले सर अहिले त्यति धेरै त म अब यति धेरै छन् भन्न नि नमिल्ला, तर जति छन् ठ्याक्कै भन्ने हो भने मैले अहिलेसम्म 27-28वटा गीतहरू गरिसकेको छु। हजुर हजुर।
गरिसक्नु भएको छ है। अब तपाईँले यदि सबै गीत 27वटा गीत गरिरहँदा तपाईँलाई सबैभन्दा मनपर्ने र सबैभन्दा धेरै दर्शकले रुचाएको गीत कुन हो?
मन पराएको भन्नुहुन्छ भने मन पराएको त यो पछिल्लो समयमा धेरै मन पराइदिएको हाम्रो यही बिजुली चम्कन लागि देउडा गीत नै हो सर। त्योभन्दा अगाडि यो मनको कुरा बुझ पनि निकै मन पराइदिनु भएको थियो। तिहारका गीतहरू पनि छन्, मैले थुप्रै गाएको।
त्यो गीत सुनाउन तपाईँ।
मनको कुरा बुझ हाम्रो गोविन्द पौडेलको लय शब्द अनि मेरो स्वरमा रहेको गीत हो। शिवजीको व्रत बसी शिवलिङ्गमा पानी, शिवजीको व्रत बसी शिवलिङ्गमा पानी, नढाँटेर भन्देऊ न ओइ के वर माग्यौ सानी, जर्सी गाईको दुध चौरी गाईको छुर्पी मिठो, जर्सी गाईको दुध, माया गर्ने मान्छेले मनको कुरा बुझ, ए माया गर्ने मान्छेले मनको कुरा बुझ। धन्यवाद।
निकै मिठो गीत छ। अब हामी भिडियोको अन्त्य अन्त्यतर्फ छौँ होइन, विशेष गरी यो भिडियो हेरिराख्नुहुने दर्शकहरूलाई र तपाईँका दर्शक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। म धेरै समयदेखि हजुरलाई भेट्ने मन थियो, तर समय संजोग जुरेको थिएन। आज फाइनली तपाईँसँग भेट्न पाएँ, म अत्यन्त आभारी छु। र हाम्रो डिजिटल नेपाललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता, मेरो आफन्त साथीभाइहरू सबैलाई हृदयदेखि नै धन्यवाद।
हाम्रा कामकारी, हाम्रा गतिविधिहरू सबै कुराहरूलाई यहाँहरूले जसरी मन पराइदिनुहुन्छ त्यसरी नै मेरो भर्खरै आएको नयाँ गीत तिजको गीतलाई पनि मन पराइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु र स्पेसली हजुरलाई धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.